आज हामी आइपुग्यौँ माथि। हामी यो 6 दिनको रिक्यालिब्रेसन सेवाकाईमा गएका थियौँ। अनि यो मौसम अनि चिसो भएकोमा पनि आज हामी त्यो ठाउँमा थुप्रो कुराहरू सिक्न पायौँ। अनि अहिलेको यो रिक्यालिब्रेसन सेवा चाहिँ पहिलाको कतिजना मान्छेहरू आएको त पनि थिएन, अहिलेको नयाँ नयाँ नै हुनुहुन्थ्यो। म पनि पहिलाचोटि नै गएको, पहिला कसरी सिकेको थियो त्यो मलाई थाहा भएन। तर अहिले चाहिँ हामीले प्रभुको अनुग्रह अनुसार अनि हामी त्यहाँ सिक्दै गर्दाखेरि जतिजना है आदरणीय पास्टर बुवाहरू लगायत हजुर सम्पूर्णले प्रार्थना गरिदिनु भएको लागि एकदमै धन्यवाद। अनि हामीले त्यहाँ थुप्रो कुराहरू सिक्यौँ। विशेष गरिकन एउटा परमेश्वरले हामीलाई एउटा मण्डलीलाई एउटा ढाँचा अथवा परमेश्वरको एउटा नमुना, एउटा दाउदको आमोस 9:11 पद अनुसार दाउदको भत्केको वेदी चाहिँ यो पुस्तामा फेरि पनि रजिस्टर गर्ने एउटा नक्सा चाहिँ कस्तो चाहिँ हो भन्ने कुराहरू चाहिँ विशेष गरिकन यो रिक्यालिब्रेसन सेवामा चाहिँ उहाँले हामीलाई सिकाउँदै हुनुहुन्थ्यो। अनि त्यो नक्सा चाहिँ थुप्रोचोटि हाम्रो कारणले गर्दाखेरि, हाम्रो नजानेको कारणले गर्दाखेरि हामीले गुमाएको कुराहरू हामीले बुझ्दै थियौँ। अनि विशेष गरिकन यो सेवामा चाहिँ यो फ्यामिलियर स्पिरिट अनि जति पनि यो 7 प्रकारको भूत आत्माहरू, अशुद्ध आत्माहरू, दुष्ट आत्माहरूको विषयमा हामीलाई सिकाउनु भयो। अनि एउटा हाम्रो बोलावटलाई पुरा गर्न नदिने एउटा डरको आत्मा, अनि कसरी अविश्वास चाहिँ हाम्रो जीवनमा उत्पन्न हुन्छ, अनि अविश्वास उत्पन्न भइसके पछाडि चाहिँ हाम्रो बोलावट चाहिँ हामीले पुरा रोकेर राख्दो रहेछौँ, रोकिन्छ भन्ने कुराहरू हामीले सिक्दै थियौँ। अनि यो अशुद्ध आत्माहरूको विषयमा चाहिँ यति साह्रो हामीले त्यो सिक्न पायौँ त्यो ठाउँमा कि हामी थुप्रोचोटि चाहिँ त्यहीँ डिलिङ गर्नु चाहिँ जाँदो रहेनछौँ। अनि हामीले आफूलाई हामी शुद्ध छौँ, ठिकै छौँ भन्दो रहेछौँ, तर हामीलाई नजानिँदो तरिकाले चाहिँ अशुद्ध आत्माहरूले चाहिँ ठाउँ पाएको, मौका पाएको हुँदो रहेछ। अनि हामीले त्यो ठाउँमा हामीले सिक्दै गर्दाखेरि जब यो सलोमन सरले यो 7वटा स्पिरिटको बारेमा, 7 स्पिरिटको विषयमा पढाउनु भयो, हामीलाई सिकाउनु भयो। अनि सिकाइसके पछाडि अन्तिममा हामीलाई प्रार्थना गरिदिनु भयो त्यो छुटकाराको लागि। त्यो छुटकाराको लागि प्रार्थना गर्दै गर्दाखेरि त्यहाँ यत्रो साह्रो है अभिषेकको कुराहरू, अनि त्यो ठाउँमा सबैले धेरैले महसुस पनि गरेको त्यो गन्ध, एक प्रकारको त्यो भूत आत्माको, अशुद्ध आत्माहरूको गन्ध चाहिँ मान्छेले थुप्रो महसुस गरे। अनि हामीले पनि महसुस गऱ्यौँ यस्तो नराम्रो गन्धहरू त्यो ठाउँबाट गएको। अनि थुप्रो कतिजना हामी सेवक सेविकाहरूमै पनि त्यो कुराहरू चाहिँ हुँदो रहेछ। अनि हामी चाहिँ त्यसले गर्दाखेरि थुप्रो कुरा रोकिराखेको हुँदो रहेछौँ भन्ने कुराहरू बुझ्यौँ। अनि थुप्रो छ हामीले सिकेको कुराहरू। अनि चाडको विषयहरूमा पनि क्लासहरू भएको थियो। अनि त्यो चाडको विषयमा चाहिँ निर्मला बहिनीले क्लास लिनुभएको थियो, यस्तो मजाले बुझाउनु भयो उहाँले है। अस्ति पनि मैले सेयर गरेको थिएँ। अनि त्यो विषयहरू उहाँले पढाउँदै गर्दाखेरि यस्तो स्पष्ट हामीले बुझ्यौँ। अनि हामी अनि यो सेवामा चाहिँ एउटा दोष लगाउने पनि होइन, तर एउटा हाम्रो जाति चाहिँ महिमित हुने सेवाकाई हामीले कसरी गर्न सक्छौँ भनिकन उहाँले सिकाउँदै हुनुहुन्थ्यो। अनि थुप्रो कुराहरू छ। यहाँ हाम्रो सुषमा दिदी पनि हुनुहुन्छ, उहाँले पनि सेयर गर्नुहुन्छ होला। टिपेको थुप्रो छ, अब त्यहाँ लेखेको हामीले हेरेर पनि अब हेरेर पनि पाएको छैन। हामीले त्यहाँ एकपछि एक, एकपछि एक लगातार हुँदै जाँदै गर्दाखेरि चाहिँ हामीले त्यो समय बितेको पनि थाहा पाएनौँ। अनि असल तरिकाले हामीले सिक्न पायौँ। अनि हामी चाहिँ हिजो राति होल नाइट प्रार्थना सक्ने बित्तिकै हिँडेको, अनि सुतेको छैन अहिलेसम्म पनि।
अनि होल नाइट प्रार्थना सक्ने बित्तिकै हामी हिँड्यौँ। पास्टर सिलास बिचरा अहिलेसम्म थाक्नु भएछ यहाँ, अनि आउने बित्तिकै मेरै घरमा हुनुहुन्छ यहाँ। हामी भोलि भोजपुर जाँदैछौँ फेरि, अनि भोलि भोजपुर जाँदैछौँ। पर्सिको दिन एक दिने सेवा छ, अनि त्यो सेवामा चाहिँ हामी थुप्रो जाँदैछौँ त्यो सेवामा एटेन्ड गर्नको लागि। अनि सुत्यो भएकोले गर्दाखेरि हामी सुतेको पनि छैन। अनि 3 बजे झऱ्यौँ तल रोडमा, अनि 2 बजे गाडी आइपुग्यो, ए 2 बजे अरे 3:30 बजेतिर। अनि हामी काँक्रेभिट्टा 8 बजे आइपुगेका थियौँ। घरमा आइपुगेपछि सङ्गति गऱ्यौँ गछियामा। त्यस पछाडि यहाँ माथि विवेक भाइकोमा 6 जना मान्छे ब्याप्तिस्मा दिनुपर्ने रहेछ, त्यहाँ गयौँ। अनि 6 जनालाई ब्याप्तिस्मा दिएर अनि अहिले यताउता भोलि उँभो जानुपर्ने, यसो त्यो के के जाति किनमेलहरू गरेर भर्खर घर आइपुगेर यहाँ खाना खान लागेको छ। अनि यसो त्यो भएकोले गर्दाखेरि प्रार्थना पनि गरिदिनुहोस् हाम्रो भोलिको यात्राको लागि। अनि विशेष गरिकन हामी चाहिँ माथि दिङ्ला, भोजपुरको दिङ्लामा हाम्रो भाइहरूले एउटा मण्डली उहाँहरूले हेर्दै हुनुहुन्छ। अनि अर्कै ठाउँमा एउटा मण्डली स्थापना गर्नुभएको छ। अनि त्यो ठाउँमा चाहिँ एक दिने सेवाकाई गर्नुपर्ने छ। त्यो ठाउँको थुप्रो कहानी छ। एउटा थुप्रो बगालहरूलाई तितर बितर पारिकन कसैले चाहिँ मण्डलीलाई थुप्रो तितर बितर पारेको छ। अनि ती मण्डलीहरू फेरि पनि आउँदै हुनुहुन्छ। अनि उहाँहरूसँग बसेर एक दिने सेवा गर्नको लागि हामी त्यो ठाउँमा जाँदैछौँ। अनि हजुरहरू प्रार्थना गरिदिनुहोस् पास्टर बुवालाई, यो विषय पनि म भन्न चाहन्छु। अनि हुन्छ। अनि हामी थुप्रो कुराहरू सिक्यौँ। अनि यो फ्यामिली स्पिरिट अनि वेदीको विषयमा सबैभन्दा राम्रो हामीले वेदीको विषयमा सिक्न पायौँ। वेदी चाहिँ हामीले अहिले जुन कुराहरू गरिराखेको छौँ एकदमै सही कुराहरू रहेछ। अनि एउटा प्याटर्न चाहिँ के चाहिँ नमुना चाहिँ हामीले बुझ्यौँ भनेदेखि पहिला मण्डली चाहिँ सही ढाँचामा थियो। अनि रोमको समयमा आइकन चाहिँ प्रभुको अन्तको समय त सुरु पहिलादेखि नै भएको भनेर पत्रुसको पुस्तकमा पनि उहाँले भन्नुभएको छ। अनि मण्डली चाहिँ कहाँ गएर बिग्रियो भनेर त्यो कुराहरू हामीले सिकाउनु भयो। अनि मण्डली चाहिँ एउटा परमेश्वरले चाहेको मन्दिर चाहिँ तपाईँ हामी आफै रहेछौँ। अनि हामी आफैलाई चाहिँ परमेश्वरले त्यो मन्दिर महिमित पार्ने मन्दिर बनाउनु भएको। तर हामीले चाहिँ सलोमन राजाले जुन त्यो बाहिरी चोकको मन्दिर बनाए, अनि त्यो बाहिरी चोकको मन्दिरमै एउटा महिमालाई देखे। अनि त्यही महिमामा चाहिँ मान्छे बाहिरी चोकमै बसिरहेको छ। तर त्यो मन्दिरको महिमालाई चाहिँ पेन्तिकोसको दिन चाहिँ प्रेरितहरूले चाल पाए अनि सुरु पनि गरेको थियो मण्डली। अनि फेरि तेस्रो चौथो शताब्दीदेखि चाहिँ मण्डली चाहिँ फेरि अन्धकारमा गएको कारणले अन्धकारमा गयो। अनि त्यहाँदेखि चाहिँ फेरि मण्डली चाहिँ पवित्र स्थानतिर पस्दै गरेको मण्डली फेरि पनि बाहिरी चोकतर्फै उहाँ फर्केको। अनि अहिले बाहिरी चोकमै मण्डली फेरि अल्मलिराखेको। र हगै 2:9 पद अनुसार चाहिँ अब फेरि पनि यो महिमाको मन्दिर चाहिँ अब महापवित्र स्थानतर्फ प्रवेश गर्नको लागि चाहिँ अब फर्किन पर्छ। अनि त्यो फर्किनको लागि चाहिँ अब चाहिँ समय आएको छ भनेर चाहिँ एउटा नमुना यस्तो मजाले उहाँले हामीलाई नक्साहरू बनाइकन त्यो कुराहरू देखाउनु भयो। मैले सजिलो तरिकाले एउटा बुझेको तरिकाले भने, तर गहिरो कुराहरू उहाँले सिकाउनु भएको छ। अब चाहिँ हामी चाहिँ त्यो महापवित्र स्थानभित्र प्रवेश गर्नको लागि चाहिँ हामी हुनुपर्छ अनि सही तरिकाले एउटा स्वर्गको नमुनालाई अट्याउनु पर्छ भनिकन उहाँले यो टिचिङ चाहिँ यो पालिको रिक्यालिब्रेसनको मेन एउटा ढाँचा, एउटा नमुना चाहिँ यो उहाँले सिकाउँदै हुनुहुन्थ्यो। अनि यहाँ मैले के सम्झिँदै थिएँ भनेदेखि वेदी है, पास्टर बुवाहरू यहाँ हजुरहरू सिलगढी टिम जति पनि आइकन यो गछियामा एउटा प्रार्थना गर्दै गर्दाखेरि यो ठाउँमा चाहिँ परमेश्वरले महापवित्र स्थानको वेदी परमेश्वरले खडा गर्नु भएको छ। त्यो चाहिँ परमेश्वरले यो ठाउँमा दिनुभएको छ भनिकन भन्दै गर्दा मैले त्यतिखेर त्यहाँ बुझ्दै थिएँ कि हामीलाई त परमेश्वरले कति ठुलो जिम्मेवारी दिनुभएको रहेछ है, एउटा महापवित्र स्थानको वेदीको प्रार्थना गर्नु है हामीलाई जिम्मेवारी दिएको भनेर मैले त्यहाँ बुझ्दै थिएँ। अनि हामी चाहिँ एकदमै ठुलो जिम्मेवारीको साथमा, इमान्दारीको साथमा उभिनु पर्ने कुराहरू हामीले बुझ्दै थियौँ। अनि प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, मैले यतिमै राखेँ र भोलि हामी यात्रामा छौँ। अनि एक दिन सेवा सकेर फर्किनु पर्ने। अनि यो बिर्तामोडको सेवकाईहरूदेखि लिएर सबै कुराहरू भ्याएर चाहिँ म पनि फेरि ड्युटीमा फर्किनु पर्नेछ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ गछियाको 3 दिने फास्टिङ प्रार्थनामा पनि तयारी गर्दैछौँ। अनि सो त्यो भएकोले गर्दा सबै कुराको लागि प्रार्थना पनि गरिदिनुहोस्। यो विषय राख्दै हुन्छ, मैले पाएको आशिषहरूलाई, बुझेको कुराहरूलाई म यतिमै राख्छु। हुन्छ, जय मसीह।
हुन्छ, हामी उहाँको विषयको लागि प्रार्थना गरिदिउँ न ल, त्यस पछाडि हामी अर्को। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यसरी प्रभु तपाईँले धनबहादुर भाइलाई, उहाँहरूसित जाने अरू टिम र त्यहाँ भएका जति पनि अझ छोराछोरीहरू यो सेवकाईमा सहभागी भए, अनि प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। साँच्ची नै तपाईँले हाम्रो जातिलाई परिपक्व र बलियो बनाउँदै हुनुहुन्छ। अनि प्रभु साँच्ची नै तपाईँको लक्ष्यतर्फ तपाईँले साँच्ची नै डोर्याउँदै हुनुहुन्छ र तपाईँलाई धन्यवाद चढाउँछौँ। र जसरी प्रभु उहाँले राखेको जति पनि विषयहरू सम्बन्धी लिएर भोजपुरमा जाने, त्यहाँ जुन प्रकारको सेवकाई अनि प्यार प्रभु त्यहाँ छलफलदेखि लिएर एक दिने सेवकाई, अनि त्यहाँ तित्तर बित्तर भएका मण्डलीहरूलाई ल्याएर फेरि पनि उनीहरूलाई सल्लाह दिने, सम्झाउन पर्ने कुराहरू र कतिवटा कार्यहरू प्रभु छ। अनि सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, उहाँहरूको सम्पूर्ण यात्रालाई तपाईँको हातमा समर्पण गर्छौँ। अझ उहाँहरूको सम्पूर्ण प्यार प्रभु यो यात्रामा अनि प्रभु तपाईँले तपाईँको आशिष र अभिषेक तपाईँले साँच्चै नै रिलिज गर्नुहोस्। उहाँहरूको विशेष गरी स्वास्थ्यमा प्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको जीवन तपाईँले सामर्थ, शक्ति, बलले तपाईँले उहाँहरूलाई फेरि पनि भरिदिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। र जुन योजना र इच्छा लिएर तपाईँको छोराहरू यात्रा गर्दै हुनुहुन्छ प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले अघिबाट नै सबै कुराहरू तयारी गर्नुभएको छ र प्रभु तपाईँले साँच्ची नै उहाँहरूको यो यात्रालाई, उहाँहरूको सेवकाईदेखि लिएर सबै कुरोमा तपाईँको फेभर तपाईँले दिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। पास्टर सिलासलाई, धनबहादुर भाइलाई प्रभु भोलिको सम्पूर्ण यात्रालाई तपाईँको वेदीमा अर्पण गर्दै र उहाँहरूलाई साँच्ची नै त्यहाँ ठाउँमा पुग्न र फेरि फर्केर आउनमा पनि तपाईँले सहायता गर्नुहुन्छ भन्दै सारा आदर र महिमा स्वयं तपाईँलाई अनि प्रभु दिँदै र साथै यो सेवकाईमा को निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जति पनि अनि यो सेवकाईहरू भए प्रभु, जतिजनाले सिके बुझे, अब उनीहरूले आफैसँग मात्रै सबै कुराहरू साँचेर राख्ने होइन, तर अरूहरूलाई पनि सिकाउनको निम्ति तपाईँले सहायता गर्नुहोस् भन्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन, आमेन। हुन्छ, यो सिस्टर सुषमा पनि हुनुहुन्छ र तपाईँहरू जतिजनाहरूले केही सेयरहरू गर्न चाहनुहुन्छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ यो समयमा।
हुन्छ, सबैलाई प्रभु ख्रीष्टको नाममा जय मसीह है। परमेश्वरलाई एकदमै धन्यवाद दिन्छु कि परमेश्वरले एउटा एपोइन्टेड टाइममा हामीलाई लानुभयो अनि एकदमै ब्लेसेड टाइम है। प्रभुलाई धन्यवाद होस्। अनि उहाँले भनिरहेको थियो, जुन चाहिँ हाम्रो यो रिक्यालिब्रेट हाम्रो यो एउटा है ट्रेनिङ जस्तो थियो, यो चाहिँ उदाउने है, हामीलाई पाइन चढाउने, यो चाहिँ उदाउने, तिर्खाउने है, अनि उदाउने र तिखाने भनेर भन्नुभएको थियो है। अनि बारम्बार हामी चाहिँ उदाउनको निम्ति, हामी चाहिँ तिखानको निम्ति आएर भन्नुहुँदै थियो। र परमेश्वरलाई म धन्यवाद दिनुहोस् है, यो एउटा मौका प्रभुले दिनुभयो, एउटा सेवकाईमा भाग लिने मौका प्रभुले दिनुभएको निम्ति है म प्रभुलाई एकदमै धन्यवाद। अनि यति साह्रो शक्तिशाली कुराहरू आज हामीले सुन्न सक्यौँ, सुरुदेखि अन्तसम्म यति राम्रो थियो है। अनि हामी 13.5 घन्टा जस्तो बसेको, 13.5 घन्टा 15 घन्टा बिहानदेखिको कि त एउटा निन्द्रा पनि नलागेको, कस्तो मजाको क्या, 15 घन्टासम्म लेखेको लेखेको भएको वचन सुनेको है, 13.5 घन्टा है, यति साह्रो ब्लेसेड टाइम भयो। प्रभुलाई धन्यवाद है। अनि शक्तिशाली आज हामीले कुराहरू सुन्यौँ है। म त लास्ट इयर पनि गएको थिएँ, लास्ट इयर पनि एकदमै राम्रो थियो। लास्ट इयरमा वर्ड वर्ड है, वचनै वचन वचन भन्नु थियो। र योपालि चाहिँ उहाँले हामीलाई क्लिन्जिङ कुराहरू है, हामी चाहिँ पखालिनुपर्छ, क्लिन्जिङको एक दिनको उहाँले राख्नुभएको थियो है। र उहाँले हामीलाई त्यसपछि चाहिँ हामीले सबैको सिल पनि गर्नुभयो, जति हामीले सुनेको कुराहरू सिल गर्नुपर्छ भनेर एक एकजना तेलले सिल गर्नुभयो। कस्तो अब राम्रो क्या, शक्तिशाली भयो। र परमेश्वरलाई धन्यवाद है। सबैभन्दा कुरा चाहिँ अब फिस्ट अफ the lord चाहिँ यति राम्रो बुझेको है, मैले चाहिँ बुझ्न सकेँ। अब कति अब हाम्रो चर्चहरूमा चाहिँ त्यो कुराहरू न अब क्या नसुने नसुने कतिवटा अब पास्टर सोलोमनले, पास्टर सिलिबीले चाहिँ बताइरहनु भएको छ, तर कतिवटा चाहिँ त्यति साह्रो क्लियर भएको थिएन। र यति साह्रो त्यहाँको हाम्रो बहिनी निर्मलाले त्यो फिस्ट अफ the लर्डको यति क्लियर बताउनु भयो क्या। साँच्चै नै प्रभु योपालि यस्तो मजाले यो फिस्टमा बस्नु पऱ्यो भन्ने कुरा मलाई भयो। यति मजाले क्लियर उहाँले यति मिठो प्रकारले बोल्नुभयो है। एपोइन्टेड टाइम, एपोइन्टेड प्लेस अनि मिटिङ विथ the lord, यो तिनवटा कुरा चाहिँ यति साह्रो मजा है। एउटा एपोइन्टेड टाइम है, एउटा नियुक्त समय, नियुक्त ठाउँ र परमेश्वरसित भेट खाने एउटा समय र ऋतु भन्ने बारेमा बोल्नु भएको थियो। अनि एकदमै ब्लेसेड है। अनि कति यो कुरा चाहिँ एकदमै मलाई राम्रो लाग्यो, बुझ्न सकेँ क्लियर फिस्टको बारेमा र प्रभुलाई एकदमै धन्यवाद है। अन्त अर्को चाहिँ के भन्नुभएको थियो पास्टर सलोमनले, फ्यामिलियर स्पिरिट चाहिँ हामीसित कसरी हुन्छ, हाम्रो परिवारमा कसरी हुन्छ, हाम्रो घरानामा कसरी झुन्डेको हुन्छ भनेर यो कुरा उहाँले बताइरहनु भएको थियो है। हामीले अब जुमबाट पनि सिकिरहेको छौँ, सुनिरहेको छौँ, तर त्यहाँ बसेर क्लियर उहाँले बताउनु कसरी झुन्डिन्छ, के हुन्छ, सपनामा आउने कति कुरा वान बाई वान चाहिँ यति मिठो प्रकारले उहाँले केलाएर आज भन्नुभएको थियो क्या। अनि त्यसपछि उहाँले फेरि हाम्रो जीवनमा यो कुरा अब निकाल्ने क्लिन्जिङ कुरा पनि गर्नुभयो है। अनि फेमिली स्पिरिटको बारेमा एकदमै राम्रो बताउनु भयो, जुन चाहिँ कुरा हामीलाई एकदमै लाभदायक भयो है। र हामीले पनि यो कुरा चाहिँ अरूलाई पनि बताउन सक्छौँ है। अनि उहाँले यो कुरा एकदमै शक्तिशाली प्रकारले उहाँले बाँड्नुभयो, प्रभुलाई धन्यवाद होस् है। र हाम्रो मनिकाले चाहिँ यति साह्रो बहिनीले लको बारेमा व्यवस्था चाहिँ के हो भन्ने कुरा कस्तो मिठो कुरा उहाँले बोल्नुभयो है। अनि यो सब्जेक्टको निम्ति पनि प्रभुलाई एकदमै हामी धन्यवाद है। यति साह्रो शक्तिशाली कुरा है। अन्त हाम्रो पास्टर सिलासले चाहिँ सबै हामी यो त थ्योरी जान्दै थियो, हुन प्र्याक्टिकल थ्योरी यति शक्तिशाली वर्ड आइरहेको थियो, हामीले छुटकारा पाइरहेको थियो, हामी उदाइराखेको थियौँ है। आफ्नो कलिङलाई अझ कस्तो प्रकारले तिखर प्रकारले बनाउने भन्ने कुरा पुरा रेभुलेसनहरू प्रभुले दिनुभएको थियो है। अनि हाम्रो यहाँनिर पास्टर सिलासले यति प्रकारले उहाँको प्र्याक्टिकल कुराहरू हो, परमेश्वरले उहाँलाई कसरी खडा गर्नु, उहाँ कस्तो प्रकारले गर्नुभयो है। टेस्टिमोनी चाहिँ यस्तो प्र्याक्टिकल क्या, अब वर्ड मात्र होइन तर उहाँको शरीरले पनि गरेको, प्राणले गरेको कुराहरू है, फिलहाल कसरी गरिरहेको छ अनि कहाँ गरिरहेको छ भन्ने कुराले चाहिँ त्यो उहाँको टेस्टिमोनी गर्दा हामीलाई बल एउटा पुगेको जस्तो भयो, कस्तो इन्करेज भयो एउटा दुःखको कुराहरू है। अब उहाँको सेवकको बारेमा भन्दाखेरि साँच्ची नै हामी पास्टर सिलासको लागि अझै प्रार्थना गर्ने प्रेरणा चाहिँ मेरो हृदयमा चाहिँ बढ्यो क्या उहाँहरूको लागि, र एकदमै धन्यवाद है। अनि हाम्रो नेपाल टिम साँच्चै नै भोजपुर के कहाँ गइरहेको छ, उहाँको लागि हामीले एकदमै प्रार्थना गर्नुपर्छ। अनि नेपालकोले पुरा योपालि आएको थियो। अनि म चाहिँ प्रभुलाई धन्यवाद दिँदै थिएँ, किनभने रोहित सरले चाहिँ नेपालमा ठुलो ग्रेट रिभाइभल आउँछ भनेर चाहिँ एउटा प्रोफेटिक वर्ड है जुमबाट गरिरहनु भएको थियो। साँच्चै नै नेपालमा त्यो कुरा है, त्यो अगमबानीको कुरा चाहिँ पुगिरहेको थियो। धेरै नेपालबाट हाम्रो भाइ बहिनीहरू आएको थियो है। अनि पास्टर सिलास, हाम्रो धनबहादुर भाइको टिमहरू आउनुभएको थियो है। परमेश्वरले उहाँलाई धेरै आशिष दिनु। नेपालमा चाहिँ एउटा मुभमेन्ट सुरु भएको छ, उहाँको जुन चाहिँ मुभमेन्टमा उहाँ सबै यो अभियान चाहिँ उनीहरू यो अभियानमा संलग्न भएको छ है। उहाँको निम्ति चाहिँ हामीले एकदमै प्रार्थना गर्नुपर्ने कुरा है। र यो मिठो कुरा, शक्तिशाली कुरा र एउटा प्र्याक्टिकल कुरा उहाँले बताउनु भएको थियो, जुन चाहिँ कुरा हामीले धेरै आत्मामा है प्रेरणा हामी पायौँ र परमेश्वरलाई धन्यवाद होस् है। र अस्ति पालि पनि एकदमै राम्रो भएको थियो, तर यो अझै बेस्ट है, गुड बेस्ट हुँदै गयो है। अनि हाम्रो दार्जिलिङबाट थुप्रै योपालि आएको थियो, अचम्मलाई हामी खुसी भइरहेको थियो दार्जिलिङमा कस्तो बिना उभिएछ भन्ने कुराहरू है। हाम्रो दार्जिलिङको भाइ बहिनी पुरा आएको थियो, सिलगढीको थुप्रै गएको थियो, मसित 6 जना, अरू जम्मै हामी पुरा झन्डै 15 जना जस्तो र सिलगढीबाट पनि पुरा 12-20 जना जस्तो गएको थियो हाम्रोमा है। अनि योपालि सिलगढीबाट पनि पुरा थियो, दार्जिलिङबाट पनि पुरा थियो, अनि नेपालबाट अझै ज्यादा थियो है। अनि अस्तिको पालि चाहिँ हाम्रो के थियो भने प्रायः जस्तो चाहिँ अब ठुल्ठुलो पास्टर्सहरू, पास्टरनी आमा है, अब एज पुगेको थियो। र योपालि चाहिँ एकदमै यङहरू थियो, उनीहरू एकदमै ठिकैको सानो सानो अब आउने कमिङ क्या अहिले गरिरहेको नानीहरू एकदमै यङ लिडर्सहरूलाई चाहिँ योपालि उहाँले बोलाउनु भएको थियो है। अनि हामी सबै टोटल गरेर 120 जना थियौँ। अनि उहाँको घरसित गएर टोटल 160 जना है। अनि खाना कस्तो मिठो, सबै कुरा हामी एकाअर्कासित बात गर्ने मौका पनि अब धनबहादुर भाइले पनि घरिघरि मात्रै भेटेर बात मार्नु परेको, त्यति साह्रो अब back to back, back to back त्यति साह्रो वचन है प्रोग्रामहरू भएको कारणले हामी प्रभुलाई एकदमै हामी धन्यवाद दिन्छौँ है। अनि उहाँले चाहिँ कुरा भन्नुभएको थियो, यो सेवकाई चाहिँ दोष लाउने सेवक होइन, अरूलाई दोष लाउने सेवक होइन, यो सेवा चाहिँ परमेश्वर महिमित पार्ने सेवक हो। आमेन। बारम्बार उहाँले चाहिँ कुरा भन्नुभयो, हामी दोष लाउने सेवक होइन, तर यो सेवकबाट चाहिँ परमेश्वरलाई महिमित पार्ने सेवक उहाँले भन्नुहुँदै थियो है। अनि हामी चाहिँ पाइन चढाउने है, यो कुरा भन्नुभयो। अनि एकदमै धेरै कुराहरू उहाँले हामीलाई सिकाउनु भयो। प्रभुलाई एकदमै धन्यवाद होस् है। र आउने दिनमा प्रभुले चाहिँ ठुलो अब एउटा हार्भेस्टको काम गरिरहनु भएको छ है। अनि यो सबै सेवकाबाट चाहिँ एउटै कुरा मलाई के लाग्यो भने है, हाम्रो जातिलाई चाहिँ प्रभुले तयारी पार्नुहुँदैछ। आमेन। हाम्रो नेपाली जातिलाई चाहिँ इस्ट वेस्ट नर्थ साउथबाट आएर यति साह्रो शक्तिशाली टिचिङ र शिक्षा है, हाम्रो जातिलाई प्रभुले तयारी पार्नुहुँदैछ। अनि त्यति मात्र होइन, दुलहीलाई पनि प्रभुले तयारी पार्नुहुँदैछ। आमेन।
हामी चाहिँ एउटा दुलही भएको कारण प्रभुले चाहिँ अब दुलहाले वचनले सिँगारेर कस्तो प्रकार हुन भने यो एन्ड टाइम्सको एउटा नेपालीमा प्रभुले दुलही चाहिँ प्रभुले तयार पारिरहनु चाहिँ यो कुरा मैले महसुस गर्न सकेँ। र पास्टर सोलोमनको निम्ति एकदमै धन्यवाद हाम्रो जातिको लागि है। अनि एउटा जातिले चाहिँ हाम्रो दुलहीमा कसरी लानुपर्ने भन्ने कुराले one by one गर्दै है, हाम्रो झन्डै यो 16-17वटा सेसनहरू आज भएको थियो होला। दुलही तयार पार्ने, हाम्रो जातिलाई तयार पार्ने सेवकाई गर्नुभएको थियो है। अनि उहाँ फ्री अफ कस्टमा खाना पनि कस्तो मिठो है। अनि विशेष गरी किचनमा काम गर्ने भाइ बहिनीले एकदम ब्लेसेड, उहाँ 10 जना हाम्रो भाइ बहिनीले खानाहरू पकाएको थियो। त्यो बहिनीहरूले सबै रुमहरू उहाँले नै सफा गर्नुभएको है। यति राम्रो ट्रेन गरेको है। अनि मैले यो कुरा पनि देखेँ क्या, उनीहरूको चाहिँ first line, second line, fourth line upcoming चाहिँ उनीहरूको अब फर्स्ट लाइन त भएर सेकेन्ड लाइन नै रेडी गरेको, थर्ड लाइन, फोर्थ लाइनसम्म लिडर्सलाई अलरेडी आज उहाँहरूले के अरे रेडी गरिरहेको थियो है। बर्निङ बुस पछि पनि बर्निङ बुसको नानी, अर्को सानो नानीलाई पनि उहाँले रेडी गरिरहेको थियो है। अनि यत्रो यत्रो 4 वर्षदेखिको नानीहरू चाहिँ अब क्या एकदमै त्यो सेवकाईमा आएको नि, अब म चाहिँ उनीहरूले वर्सिपहरू गर्नुको लागि त्यसरी आएको है। सानो सानो नानीको झुन्ड पनि दिन्थ्यो क्या। र मैले भनेँ, प्रभु साँच्चै नै हामी त यो पाएन, तर उनीहरूको एजको एटमोस्फियर कस्तो राम्रो भनेर मैले भन्दै थिएँ है। अनि एकदमै प्रभुलाई धन्यवाद, हामी पास्टर सोलोमनको निम्ति धन्यवाद, उहाँको एन्टायर टिमको लागि एकदमै प्रभुलाई धन्यवाद है। किन आज हामीले नेपाली जातिलाई दुलहीमा लानको लागि अनि एन्ड टाइम्स एउटा वारियर ब्राइड बनाउनको निम्ति उहाँलाई जुन चाहिँ प्रभुले भिजन दिनुभएको थियो, त्यो तयारी चाहिँ उहाँले गरिरहनु भएको छ। हामी प्रभुलाई धन्यवाद दिँदै अनि बर्निङ बुसको यति बेला नानीहरू है आइरहेको थियो बर्निङ बुसको सेलमा पनि। र प्रभुले चाहिँ आज हामीलाई मात्र होइन, तर आउने दिनमा अगमवाणी प्रोफेटिक जेनेरेसन त्यो ठाउँमा चाहिँ तयारी भइरहेको देखेँ है। सबै कुराको श्रेय चाहिँ परमेश्वरलाई धन्यवाद। र साँच्चै नै परमेश्वरको आगमन नजिक छ। हामी उदायौँ, कतिवटा हामीबाट झरे पनि कतिवटा सिक्न सक्यौँ, सबै कुरा श्रेय र हामी पास्टर सोलोमनको निम्ति मेरो हृदयबाट एकदमै उहाँको एन्टायर टिमलाई एकदम धन्यवाद दिँदछु। हुन्छ है, अरू पनि भन्नु सक्छ। Thank you, प्रभुले आशिष दिउन्।
हुन्छ, अरू कसैले सेयर गर्न चाहनुहुन्छ भने यो समय तपाईँहरूलाई दिएको छ, तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। अरू कोही जानुभएको थियो माथि सेवकाईमा?
सुधा दिदी पनि जानुभएको थियो।
जय मसीह सबैजनालाई। मैले भिडियो चाहिँ खोलेको छुइनँ है, मेरोमा उयो कम भएको कारणले गर्दाखेरि। सबैजनालाई जय मसीह। फेरि पनि हामी फर्केर आयौँ है। विशेष गरेर परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। यो सेवामा चाहिँ फर्स्ट चाहिँ मैले है, जुन चाहिँ आशिष अहिले यहाँ सुषमा बहिनीले भनिरहनु भएको थियो नि, जति भन्नुपर्ने हामीले सुषमा बहिनीले यहाँ राखिसक्नु भएको छ है। त्यो उदाउने कुराहरू क्या है, म पनि साँच्चै नै यो ठाउँमा चाहिँ म चाहिँ त्यहाँ कस्तो प्रकारले चाहिँ अब एउटा उदाउनु पर्ने थियो, म एकदमै बोधे भएको थिएँ है। फर्स्टको दिनबाट नै जस्तो पास्टर, के अरे, सोलोमनज्यूले जुन प्रकारले जुन बन्चरो उदाउनु पर्ने भन्ने कुरा यो म बुझ्दै बुझ्दिनँ थिएँ, तर त्यो दिन चाहिँ साँच्चै मैले बुझेँ म उदाउनु पर्ने रहेछ भन्ने कुरा होइन। आज हामी एजले पनि, प्रभुमा पनि यति धेरै अगाडि गइराखेको मान्छे पनि केही न केहीको थिइनँ होइन, तर साँच्चै नै परमेश्वरलाई धन्यवाद दिन्छौँ, प्रभु कति भलो हुनुहुन्छ भन्ने कुरालाई है, उहाँको प्रेमलाई देखेँ। आज हामी जस्तोलाई चाहिँ साँच्चै नै त्यो ठाउँमा जुन चाहिँ कुराको खाँचो थियो, जुन कुराबाट हामी उदाउनु पर्ने थियो है, के अरे, वचनमा चाहिँ यति साह्रो परिपक्व भएर आएँ नि म। साँच्चै म त्यो धन्यवाद दिनेको एउटा मुखबाट नि शब्द छैन। म आउँदा बित्तिकै मेरो छोरीलाई पनि मैले हग गरेर मेरो छोरीलाई पनि धन्यवाद दिएँ होइन। यो कुरा त अब पहिल्यैदेखिकोले जहाँ जाँदाखेरि पनि अब एकदम पछाडिबाट क्या, अब म एउटा आमालाई छोरीले ठेलिरहन्थ्यो, त्यो छोराछोरीलाई ठेल्नुपर्नेमा चाहिँ, तर मेरो छोरीले चाहिँ मलाई चाहिँ पछाडिबाट ठेलिरहन्थ्यो है। मैले मेरो छोरीलाई पनि आउँदा बित्तिकै यसरी अँगालो मारेर चाहिँ धन्यवाद दिएँ क्या प्रभुलाई। प्रभुले यस्तो मेरो छोरी मलाई राखिदिनु भएको थियो भनेर। किनभने त्यहाँ गएर चाहिँ मैले छोरीको जति पनि म प्रभुमा बढ्नुपर्ने भन्ने कुराहरू चाहिँ मैले बुझेँ है। त्यति बेला एक एकवटा सबैजना यहाँ जतिजना पनि जानुभएको छ, कोही पनि खाली आएको छैनौँ क्या, हामी रित्तो आएनौँ।
यति भरेर आयौँ है। प्रभुलाई धन्यवाद। साँच्चै त्यो भन्ने शब्द छैन। कतिवटा कुरा अब हुन्छ नि, अब म चाहिँ कहाँ रहेछु भन्ने कुरा मैले चाहिँ एउटा कुरा के मैले आफू आफूलाई उ गरेँ नि, घमण्डको कुराहरू है, हाम्रो जीवनमा जुन चाहिँ त्यो त्यहाँ भनिराख्नु भएको थियो नि, त्यो कुराले चाहिँ म त्यहाँनिर छर्लाम छुलुम भएर सबै टुक्रे मेरो जीवनबाट चाहिँ यस्तो प्रकारले निक्लेर गयो है। सबै त्यो मेरोमा भएको त्यो भित्र क्या, अब एउटा प्रभुको छोराछोरीहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने चाहिँ मेरोमा पनि थिएन। म पनि एउटा चर्च जान्थेँ, आउँथेँ मात्रै थिएँ, सीमित त्यति मात्रै क्या। तर त्यहाँ गएर चाहिँ साँच्चै नै परमेश्वरले मलाई पनि उदाउनु भएको छ है। यो कामलाई चाहिँ म एकदमैसँगले अब के भन्छ, मैले एक्सेप्ट गरेको छु, मैले लिएको छु। यो चाहिँ जुन चाहिँ परमेश्वरले हाम्रो टाइममा, समयमा, ऋतु क्या, अब त्यो ऋतु चाहिँ साँच्चै नै राख्नु भएको थियो, त्यो चाहिँ म चाहिँ अब खेर जानु दिँदिनँ भनेर मैले निर्णय गरेर आएँ। हामी बाटोमा गाडीमा आउँदै गर्दाखेरि पनि प्रभुसँग प्रार्थना गर्दै जतिजना हाम्रो टिमहरू जतिजना गएको थिए, उहाँहरूको लागि मैले प्रार्थना गरेँ। अब यो जुन चाहिँ हामीले चाहिँ प्रभुबाट पाएको कुरा छौँ है, छ है, त्यो कुरा चाहिँ व्यर्थमा नगएको होस्। अब चाहिँ हामीलाई परमेश्वरले उदाएर पठाउनु भएको छ, काटछाट गर्नुपर्ने क्या, अब आफू तयार भएर आएको छौँ। त्यो कुरा चाहिँ अरू जति पनि अब मेरो आफन्त छ, मेरो जति पनि सन्तानहरू छ, उनीहरूलाई पनि सम्झिरहेँ। म चाहिँ कति धन्यवादी रहेछु, धन्यको रहेछु कि आज स्वर्गीयको कुरालाई बुझ्ने क्या अब यो एउटा मौका पायौँ होइन। म त्यहाँ बसेर जति पनि साँच्ची नै वचनहरू जति पनि दिइराखेको छ, नानीहरू सानो सानो नानीहरूदेखि लिएर जवानहरू कस्तो प्रकारले तयार भइरहेको छ, त्यो कुराको लागि क्या अब यति साह्रो म धन्यवादी भइरहेको थिएँ है। अनि मैले प्रार्थना गर्दै थिएँ, साँच्ची नै प्रभु म मात्रै अब यसरी तिख्रिनु हुँदैन, तिख्रेर हुँदैन, तर मैले जुन कुरा पाइरहेको छु मेरो आफ्नो जातिको लागि, मेरो मण्डली जति पनि जो पनि छ, जुन ठाउँमा हामीलाई राख्छ त्यो ठाउँमा चाहिँ एउटा कस्तो प्रकारको हामी गवाही हुनुपर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुर्तुकमा गएर सिकेर आएँ है। जति पनि भन्नुपर्ने सुषमा बहिनीले जुन कुरा अघि नै भनिसक्नु भएको छ होइन, साँच्ची नै एकदमै आशिषित भयौँ सुरुदेखि अन्तिमसम्म। त्यत्रो घन्टा एउटा उयो थाहा नपाएको। अनि मैले अघि यसरी विचार गर्दै थिएँ, प्रभुको अगाडि चाहिँ 1000 वर्ष चाहिँ एक दिन भन्ने कुरा मैले त्यति बेला थाहा पाएँ क्या। त्यत्रो नभए अरू बेला कस्तो अल्छी लाग्थ्यो, अल्छी भनेको नाम छैन, एकदमै क्या अब एकछिन ढिलो भयो भने पनि कुदिहाल्ने हामी, त्यस्तो गर्दै हामी आशिषित भइरहेको थियौँ। प्रभुलाई धन्यवाद। यो चाहिँ मेरो लागि यति ठुलो यो 2025को 5 तारिकको दिन त्यो बेलुका जब गयो नि, त्यति बेला बन्चरो उदाउनु पर्छ भन्ने कुराले त यस्तो प्रकारले मलाई छुयो नि, त्यो चाहिँ मेरो लागि रहेछ भनेर मैले एक्सेप्ट गरेँ है। तपाईँहरू सबैजनालाई एकदम धन्यवाद, जतिजना यहाँ इन्टरसेसन प्रेयरमा प्रार्थनाहरू गरिदिनु भयो, त्यो प्रार्थनाको कारणले हामीले है यति ठुलो कुराहरू बुझ्नु सक्यौँ। तपाईँहरूलाई पनि एकदमै धन्यवाद। जय मसीह।
जय मसीह दिदीलाई। मैले तपाईँको नाम हेर्दै थिएँ, एस हटाउँदै गर्दाखेरि त उदाउनु कुरा नै आउँदो रहेछ, एसबाट सुधाको बदली उदा हुँदो रहेछ। अन्त तपाईँले सही तपाईँको नाउँको परिचय है, राम्ररी उधिनु भएछ तपाईँ र प्रभुलाई धन्यवाद। अनि सो अरू कोही हुनुहुन्छ जसले तपाईँहरूले सेयर गर्न चाहनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ।
म एउटा भन्नु पर्यो है, होल नाइट प्रेयरमा त यति हामी त सुत्ने टाइम पाएको थिएन क्या, बिहान चाहिँ 7 बजी उठेको, कसरी बस्नु, एकछिन पनि सुत्नु पाएको छैन भनेर। तर कस्तो मजाको थियो इभिनिङ फेलोसिपमा नि एउटा निन्द्रा नलागेको, राति झन् क्या मजाको क्या, सबै चाहिँ ओहोर दोहोर भएको फ्यामिली हुन्छ नि क्या, कस्तो मजाको होल नाइट प्रेयरमा कि। अनि यसो हेर्दा सिस्टर रोमाहरूलाई देख्दा क्या खुसी भएको थियो, जुममा टिभीमा देख्दा नि कस्तो आफ्नो रहेछ हाम्रो नि जोइन, कस्तो त्यो अर्कै मजाको। फेरि सिस्टर रेचललाई पनि देखेँ नि, कस्तो खुसी लागेको क्या। त्यस्तो त्यो पी भनेर यता त होइन कि वर्ष त्यो तपाईँहरू हेर्दा पो खुसीले त माथि हेरेको हेरेको भएको नि हो, त्यो पनि भएको मलाई चाहिँ कस्तो सिस्टर रोमाले पनि जोइन गरेछ भनेर क्या, कस्तो त्यो खुसी चाहिँ हुँदा हामी एउटा टिममा भएको कारणले क्या, त्यो टिममा चाहिँ त्यो टिभीमा देख्दा नि कस्तो खुसी लागेको क्या, झन् नाच्नु मन लागेको हो त कि। अन्त सिस्टर रेसहरूले देखाउनु कस्तो अब खुसी है, कतिजनाहरूले देखाउँदै आफ्नो हाम्रो टिमको त्यो फेरि कस्तो एक प्रकार त्यो खुसी क्या, प्रभुलाई कस्तो धन्यवाद क्या नि। होल नाइट प्रेयरमा त झन् हामी त नाचिरहेको, सर हिँडिराखेको थियो, हुन्छ नि, एक प्रकारको कुनै के भइराखेको थियो, कस्तो मजाको है। झन् धनबहादुर भाइले त्यहाँबाट सिधै नेपाल उहाँहरू डङ्की डङ प्याकअप भएर उहाँ जानुभयो। हामी 1 घन्टा पनि सुतेर बिहानै आयो क्या, त्यो खुसी क्या। जुममा पनि अब आफ्नो टिम हेर्दा खुसी त्योहरू लागेको नि, कस्तो ब्लेसेड टाइम कि। अनि तपाईँहरूले यो मौका चाहिँ नचुकाउनुहोस्, तपाईँहरू जानुहोस् क्या, अब कहिले हुन्छ एकदमै जानुहोस्, म इन्करेज गर्छु, कस्तो ब्लेसेड टाइम है। र एउटा प्रेयर रिक्वेस्ट भने विशेष गरी तपाईँहरूलाई नाम्चीमा चाहिँ 25 तारिक चाहिँ बर्निङ बुस हुन गइरहेको छ। काइन्डली हामी यसको लागि एकदमै प्रार्थना गरौँ है। त्यहाँ चाहिँ हाम्रो पास्टर सिया हुनुहुन्छ, एउटा मेरो साथी, उहाँ र उसको हस्बेन्ड चाहिँ त्यो ठाउँमा उभिएको छ है। र उभिएको कारणले उहाँ जिम्मेवारी लिएको छ। एकदमै प्रार्थना गरिदिनुहोस्। उहाँको भेन्यू त्यति राम्रो मिलेको छैन। त्यहाँको टाउन हलमा चाहिँ गर्नेवाला थियो, तर टाउन हलको चाहिँ एकदम लङ प्रोसेस रहेछ, त्यो गभर्मेन्टको त्यो जग्गा भएको कारणले त्यति साह्रो त्यो मिल्न सकेको छैन। र अर्को एउटा युनिभर्सिटीमा चाहिँ गर्नेवाला छ है। त्यो हलको कन्फर्म नभएको कारण फ्लायरहरू मिल्न सकेको छैन। सायद भोलितिर चाहिँ मिल्छ होला। त्यो ठाउँको लागि एकदमै प्रार्थना गरिदिनुहोस्। नाम्चीको लागि 25 तारिक छ। सायद यो बेला वेडनेसडे हाम्रो सिया, पास्टर सियाले नाम्चीको लागि प्रार्थनामा उहाँले लिड गर्नुहुन्छ होला। उहाँको लागि एकदमै प्रार्थनामा चाहिँ गरिदिनुहोस् है। अनि एकदमै ब्लेसेड टाइम भयो। Thank you.
हुन्छ, धन्यवाद यो समयको लागि। र अरू कोही हुनुहुन्छ तपाईँहरूले सेयर गर्न चाहनुहुन्छ या कुनै प्रेयरको रिक्वेस्टहरू छ भने?
सबैलाई जय मसीह। म चाहिँ नि त्यो बिर्तामोडमा जुन बर्निङ बुस हुँदैछ नि, त्यसको लागि तपाईँलाई रिक्वेस्ट राख्न चाहेको। पास्टर सन्तोषले मलाई है एउटा लेटर पनि पठाउनु भएछ, अन्त भोइस मेसेज पनि पठाउनु भएको थियो। एकदमै त्यहाँ चाहिँ अब एकदमै विरोध भइरहेको कुराहरू, हामी चाहिँ एकदम हाम्रो नानीहरू पठाउँदैनौँ भनेर बाइकट गरेका कुराहरू, अन्त उहाँले मलाई पठाउनु भएछ। अन्त लु है बहिनी, मलाई त तपाईँहरू परिवार छ र एकदम मलाई त ढुक्कै भएको छु, तपाईँहरूले एकदम प्रार्थना गरिदिनु हुँदैछ भनेर मलाई पठाउनु भएछ है। मैले कतिवटा यो भोइस मेसेज तपाईँलाई पनि फरवर्ड गरिदिएको थिएँ। अन्त लु हामी एकदमै प्रार्थना गरौँ न ल त्यो। र विशेष गरी यहाँबाट हाम्रो यहाँ टिमहरूबाट पनि कतिजना तपाईँहरू आफ्नो नानीहरूलाई लगेर जानुहुन्छ, तपाईँहरूको नामहरू पनि हामीलाई पठाइदिनुहोस् न। मलाई भन्नुहुँदै थियो, बहिनी जति नाम तपाईँले कलेक्ट गरेर मलाई पठाइदिनुहोस् भनेर भन्नुहुँदै थियो। जस्तो त्यो विरोधको कुरा आयो नि, यति डङ्की डङ, यति लामो लिस्टमा क्या नाम आएको क्या, कुनै कुन चाहिँ ठाउँ नेपालको। मलाई एउटा सिस्टरले फोन गर्नुभयो, हामी यो ठाउँबाट यतिजना आउँदैछ भनेर यति लामो आएको क्या, मलाई मजा लागेको नि। अन्त मैले पास्टर बाउलाई चाहिँ एउटा गीत गाइकन पठाइदिएँ क्या, "Rejoice in the Lord always and again I say rejoice" भनेर पास्टर बाउलाई गीत गाएर पठाइदिएँ। एकदम के अरे, रमाहट गर्नुहोस् पास्टर बाउ, केही पनि हुँदैन, प्रभुले ठुलो काम गर्न आँट्नु भएको छ। हामी एकदम तपाईँहरूले जुन सेवकाई गर्दै हुनुहुन्छ, नानीहरूको सेवकाई, लिडर्सहरूले बुझेको छैन है, उनीहरूले रोकिरहेको छ नानीहरूलाई, तर प्रभुले त्यो ठाउँमा शक्तिशाली काम गर्नुहुन्छ भनेर है। र जति पनि हाम्रो नेपालमा त्यहाँ टिमहरू हुनुहुन्छ, एकदम तपाईँहरूले चाहिँ है उहाँहरूसँग मिलेर सपोर्ट गरेर एकदम तपाईँहरू उभिनुहोस्, हामी पनि छौँ है। प्रभुलाई धन्यवाद। र विशेष गरी यो समय स्पेसल टाइम हामी एकछिन बिर्तामोडमा हुन गइरहेको बर्निङ बुसको लागि प्रार्थना गरिदिउँ न। हामीलाई एकदम गरिदिनु भन्नुभएको छ, हामीले गरि नै रहेको छौँ। फेरि पनि यहाँ भएका हामी जति पनि छौँ नि, त्यहाँ चाहिँ जति पनि विरोध आइरहेको छ, तर जुन त्यो हल सिटी सेन्टर उहाँले बुक गर्नुभएको छ है, धेरै नानीहरू आउन सकेको होस्, शक्तिशाली कामहरू हुन सकेको होस् भनेर प्रार्थना गरौँ न। हुन्छ पास्टर बाउ, त्यति नै।
आउनुहोस्, हामी प्रार्थना गरौँ न नि यो ठाउँको निम्ति। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि प्यारो प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो बेलुकीको समयमा। अनि जसरी बिर्तामोडको यो सेवकाई सम्बन्धी लिएर आज त्यहाँको समाज, चर्चको संस्थाहरू मिलेर अनि जति पनि यो सेवकाईमा प्रभु आज उनीहरू सहभागी नहुने भन्ने विषयलाई लिएर उनीहरूले जति पनि पत्रहरू यानि चिठीहरू ठाउँ ठाउँमा पठाए अनि अरूहरूलाई पनि डिस्करेज गरिकन लेखिएको छ। अनि प्रभु, आज यो सबै कुरोहरू विषयलाई लिएर हामी तपाईँको उपस्थितिमा आउँदछौँ, यो विषयलाई राख्दछौँ। किनभने प्रभु, जब तपाईँले ढोका खोल्नुहुन्छ भने कसैले बन्द गर्न नै सक्दैन।
आज कुनै यस्तो शक्ति नै छैन जसले चाहिँ प्यारो प्रभु आज साँच्चै नै तपाईँको कामलाई रोकेर अनि प्यारो प्रभु आज रोक्न सक्छ। किनभने रोकेर रोकिँदैन अनि छेकेर पनि छेकिँदैन। र सो हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु, तपाईँले साँच्चै नै अब यो ठाउँको निम्ति, यो इलाकाको निम्ति, यो क्षेत्रको निम्ति एउटा ढोका, एउटा द्वार तपाईँले खोलिदिनु भएको छ। अनि प्रभु, तपाईँको वचनमा लेखे अनुसार तपाईँले भन्नुभयो कि आज यो बालकहरूलाई मकहाँ आउन देऊ, किनभने स्वर्गका राज्य अनि यस्तैहरूको हो भनिकन भन्नुभयो। र सो यो समयमा प्रभु तपाईँको वर्डलाई हामी रिलिज गर्छौँ। आज बालकहरूलाई प्रभु त्यो सेवकाईमा आउनको निम्ति अनि प्रभु तपाईँले ढोकाहरू खोलिदिनुहोस्। तपाईँले प्रभु आज खोलिदिनुहोस्। हामी येशू नाउँमा तपाईँले दिनुभएको अधिकार र अख्तियार र प्रभु साँचा अनुसार हामी प्रभु त्यो डोर्सहरूलाई अनलक गरिदिँदछौँ। त्यो बन्द भएको ढोकाहरूलाई अब हामी खोलिदिँदछौँ। अनि प्रभु सो तपाईँले स्वर्गबाट पनि खोलिदिनुहोस्, ताकि प्रभु तपाईँका छोराछोरीहरूलाई त्यहाँ आउनको निम्ति कुनै प्रकारको बाधा, कुनै प्रकारको समस्याहरू उत्पन्न नभएको होस्। तर प्यारो प्रभु, सबै बन्द भएका ढोकाहरू चाहिँ अब येशू नाउँमा खोलिएको होस्। अनि प्यारो प्रभु, आज साँच्चै नै उनीहरूले अनि प्रभु त्यो ठाउँमा आई उपस्थित भई तपाईँको महिमा प्यारो प्रभु आज उनीहरूले गर्न सकेको होस्। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सम्पूर्ण समयदेखि लिएर यो सेवकाई चाहिँ प्रभु आज स्वर्गीयले तोकिएका समय र नियुक्त गरेका प्यारो प्रभु तपाईँका छोराछोरीहरूले अनि प्रभु यो सेवकाई गरेको भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आज प्यारो प्रभु यो चिठी काटिन भन्दा अघि, यो लेख्न भन्दा अघि अनि प्रभु आज साँच्चै नै त्यो समाजले मिलिकन यो सबै रणनीति र षड्यन्त्रहरू उनीहरूले रच्नभन्दा अगाडि नै प्रभु तपाईँले सबै कुराहरू तयारी गरिदिन सक्नुभएको छ अघिबाट नै। अनि जब यो प्रार्थनाहरू सुरु भइसकेका थिए, अनि तब मात्रै, तब त्यो दिनदेखि नै प्रभु यो मार्गहरू चाहिँ अब तयारी भएको छ। अब साँच्चै नै प्यारो प्रभु त्यो ढोकाहरू चाहिँ खोलिएको छ। अनि प्यारो प्रभु आज साँच्चै नै ती नानीहरूलाई, ती बालकहरूलाई यो सेवकाईमा आउन अनि सहभागी हुनदेखि कुनै शक्तिले अनि कुनै संस्थाले प्यारो प्रभु कसैले रोक्न सक्दैन भनिकन प्रभु हामी विश्वास गर्छौँ र सो तपाईँको वर्डलाई डिक्लेयर गर्छौँ। किनभने प्रभु आज साँच्चै नै यो पुस्तालाई रोक्न खोज्ने यो सम्पूर्ण प्रकारका टेरिटोरियल स्पिरिटहरू, यो सबै प्रकारका दुष्टका षड्यन्त्र, त्यसका हात हतियार, त्यसका रणनीतिहरू, त्यसका योजनाहरूलाई येशू नाउँमा हामी प्रभु आज साँच्चै नै घोर विरोध गर्दछौँ। तपाईँको वचनलाई हामी रिलिज गर्छौँ। अनि प्रभु तपाईँको शक्तिशाली वचनले सबै दुष्टका षड्यन्त्र, त्यसका योजना, त्यसका हात हतियार, त्यसका रणनीतिहरू, त्यसका सबै प्रकारका तन्त्र मन्त्रका कुराहरू, जादुगरीदेखि लिएर बोक्सी डाइनेदेखि लिएर सबै त्यसका स्पिरिचुअल फोर्सहरूलाई, त्यसका सबै शासक अधिकार, वर्तमान अन्धकारको शक्ति र त्यसका सबै अख्तियार र हात हतियारहरूलाई आज येशू नाउँमा प्यारो प्रभु हामी घोर विरोध गर्दछौँ र तपाईँको विजय र छुटकारा हामी घोषणा गर्छौँ। अनि प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ। अनि प्रभु तपाईँलाई धन्यवाद। हामी तपाईँको रगत लाएर सिल गरिदिँदछौँ प्यारो प्रभु यो सम्पूर्ण क्षेत्र र हामीले गरेको प्रार्थना र विषय अनि त्यो ठाउँ, त्यो एरिया, त्यो जग्गालाई पनि प्रभु हामी येशू नाउँमा प्रभु आज साँच्चै नै तपाईँको सुरक्षा, तपाईँको रगतको, तपाईँको नाउँको, तपाईँको वचनको, तपाईँको उपस्थितिको, तपाईँको आगोको प्यारो प्रभु सुरक्षा प्रभु त्यो ठाउँमा तपाईँले दिनुहुन्छ। अनि प्रभु तपाईँको छोराछोरीहरू जतिजनाले यो सेवकाईहरू अर्गनाइज गर्दै हुनुहुन्छ, उनीहरूलाई पनि प्रभु तपाईँको शान्ति तपाईँले दिनुहोस्, तपाईँको कम्फर्ट र पिसले तपाईँले भरिदिनुहोस्। अनि प्रभु यो समयमा हताश हुने होइन, विचलित हुने होइन, तर सम्पूर्ण चिन्ता र फिक्री, सारा चिन्ता र फिक्री तपाईँको वेदीमा हामी अर्पण गर्छौँ, किनभने तपाईँले हाम्रो फिक्री गर्नुहुन्छ र सो यो सेवकाईलाई प्रभु तपाईँ स्वयंले नै सञ्चालन गर्नुहुन्छ। र प्रभु आज साँच्चै नै त्यो ठाउँ, त्यो कोठा, त्यो हलहरू भरेर जान्छ भनिकन हामी विश्वास गर्छौँ। र साँच्चै नै प्रभु तपाईँले टाढा नजिकबाट तपाईँका छोराछोरीहरूलाई त्यस ठाउँमा ल्याउनुहुन्छ। तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, यो समयमा अरू कुनै केही विषयहरू छ, तपाईँले केही सेयर गर्न चाहनुहुन्छ या त हामीले प्रार्थना गर्न पर्ने कुनै विषयहरू छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ।
एउटा जय मसीह फेरि पनि। मेरो छोराको लागि प्रार्थना गरिदिनु होला। अहिले माझीटारै गइरहेको छ है। तपाईँहरू सबैजनालाई थाहा छ, ऊ बाहिर जाने ट्राई गरिरहेको छ। र के भइरहेछ भने उसको फेरि त्यो 8को सर्टिफिकेट चाहिन्छ अरे, अनि त्यो कोभिडको भ्याक्सिन गरेको त्यो पनि चाहिन्छ भनेर भन्दैछ है। तपाईँहरूले प्रार्थना गरिदिनु भएको होस् कि साँच्चै नै यदि प्रभुबाट नै यो कुराहरू सबै हो, बाहिर जानुपर्छ भन्ने कुरा हो भने सबै कुरो मिल्न सकेको होस्। यदि होइन भने पनि उसले अब उसलाई चाहिँ कुनै कुराले चोट नलागे, किनभने ऊ धेरै निराश भइहाल्छ है, एकदमै ऊ भइहाल्छ। त्यही कारणले अब मलाई त त्यस्तो इच्छा छैन ऊ बाहिर जाओस् भन्ने, किनभनेदेखि उसलाई त्यो जुन चोट लागेकोदेखि चाहिँ ऊ अलिकति मेच्योर जस्तै छ है। अब उमेर त पुगिसकेको, 31 इयर्स पुगिसकेको, तर पनि नानीहरूको जस्तो उसको व्यवहार छ है। अनि त्यसै कारणले हाम्रो आशिषको लागि प्रार्थना गरिदिनुहोस् न। अनि म चाहिँ जति सक्दो यहीँ नै उसको लागि ढोका खोलेको होस् भन्ने मैले सोचेको छु। यदि प्रभुको इच्छा भयो भने यहीँ नै होस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस् न।
हुन्छ, आउनुहोस् हामी आशिषको लागि प्रार्थना गरौँ न नि। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो समयमा हामी आशिषलाई तपाईँको उपस्थितिमा लिएर आउँछौँ र प्रभु, आज साँच्ची नै तपाईँको अघि राखिएको यो विषयहरू तपाईँले आज साँच्ची नै सुन्नुभएको छ। अनि प्रभु, तपाईँले सुन्न मात्र होइन, तर तपाईँले शक्तिशाली काम र कार्य पनि गर्नुहुन्छ। आज हामी मानिसहरूले प्रभु आज धेरै योजना र इच्छाहरू हामीले प्रभु आज बनाउँछौँ, हामीले इच्छाहरू गर्छौँ पनि, तर प्रभु अन्तिममा तपाईँले नै तयारी गर्नुभएको योजना र इच्छाहरू पुरा भएर जान्छ। र यो समयमा विशेष गरी हामी यो भाइलाई पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईँको वेदीमा अर्पण गर्छौँ। अनि जसरी ऊ माझीटार गएका छन्, अनि त्यो ठाउँमा, त्यो लोकेसनमा ऊ त्यहाँ रहँदा, त्यहाँ बस्दा, अनि उसको जति पनि तयारीहरू हुनपर्छ, अनि प्रभु तपाईँको योजना र इच्छा के छ, सो त्यो कुरोहरूलाई जान्न र बुझ्न हामीलाई दिनुहोस्। अनि प्रभु तपाईँले विशेष गरी यो छोरालाई तपाईँले स्पिरिचुअली, फिजिकली, मेन्टली तपाईँले तयारी गर्नुहोस्। अनि प्रभु आज साँच्चै नै यो छोरालाई अनि प्रभु तपाईँले बलियो र साहसिलो तपाईँले बनाउनुहोस्, परिपक्व र बलियो तपाईँले बनाउनुहोस्। अनि प्रभु जस्तै परिस्थिति र अवस्था आउँदै गर्दाखेरि पनि आज निराश र हताश हुने होइन, तर तपाईँमा कम्प्लिटली भरोसा गरी आफ्नो जीवनलाई समर्पण गरिकन प्यारो प्रभु तपाईँको राज्यको निम्ति जिउन सकेको होस्। र प्रभु यो समयमा अनि प्रभु तपाईँको छोरीले राखेका यो विषय सम्बन्धी लिएर अनि प्यारो प्रभु हामी तपाईँको हातमा समर्पण गर्छौँ र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। र यो छोराले अनि जति जे कुराहरू सिक्न पर्छ प्यारो पवित्र आत्मा तपाईँले नै सिकाउन र डोर्याउन भएको होस्। अनि प्रभु यदि तपाईँको इच्छा यहाँ रहनुपर्ने हो भने अनि सो त्यसको निम्ति पनि तपाईँले सबै मार्गहरू उसको लागि तयारी गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, हाम्रोमा एउटा विषयको लागि समय छ र सो तपाईँहरू कसले लिन चाहनुहुन्छ यो समय?
हुन्छ। म एउटा भन्नु पर्यो कि विशेष गरी मेरो यहाँ एभ्री स्याटरडे चाहिँ किड्स प्रे हुन्छ है। मेरो 10 बजीदेखिको 11:30, तर नानीहरू आउँदा चाहिँ मेरो 10:30 हुन्छ। हामी 11:30, 12 बजीसम्म एभ्री स्याटरडे किड्स प्रे गरिरहेको छ है। तर पहिला अभिषेकले चाहिँ यस्तो, म चाहिँ त्यो गीतहरू गाउनु त्यति जाने, वर्सिपहरू गर्नु अब आउनु त आउँछ, तर कतिवटा कुरा त्यो भाकाहरू चाहिँ मेरो पुग्दैन है। तर अब नाचेर हुन्छ कि कसरी हुन्छ, अब नानीहरूलाई त्यो अब सिकाउनै पर्छ है। र अभिषेकमा चाहिँ त्यो एउटा ट्यालेन्ट थियो नि, उसले चाहिँ अब नानीहरूलाई पढ्थ्यो है, गिटार क्लासहरू सिकाउँथ्यो, भोकल क्लासहरू सिकाउँथ्यो उसलाई, उसो मजाको त्यो कुराहरू थियो नि त उसकोमा। अन्त थुप्रै नानीहरू आउँथ्यो है। तर अभिषेक अचानक गयो, कहाँ गयो के गयो है, ऊ छैन है। अन्त प्रार्थना गर्दा गर्दा अब एक्लै थिएँ। अन्तखेरि मलाई एउटा सघाउने बहिनी भर्खर उहाँको नानी भएको कारण आउनु सक्नुहुन्न है। अन्तखेरि प्रार्थना गर्दै गर्दा चाहिँ अहिले एकजना भाइ चाहिँ मैले पाएको छु, गिटार बजाउनुहुन्छ, उहाँले वर्सिप लिड गर्नुहुन्छ। र काइन्डली तपाईँले एकदमै किड्स प्रेको लागि प्रार्थना गरिदिनुहोस् है। आज पनि मेरो स्याटरडे चाहिँ बस्नै पर्छ है। आज पनि मेरो दुईजना नानी प्रधान नगर कहाँ कहाँबाट दुईजना नयाँ नानी आएको रहेछ है। बागपल्लो हुँदा फोन गर्नुभएको थियो बिचरा प्यारेन्ट्सहरूले है।
एकदमै यो नानीहरू अझै धेरै नानीहरू आउन सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस् है। जुन चाहिँ हाम्रो भाइहरूले, अब उसलाई भन्यो, भाइ गिटारहरू सिकाउनुपर्छ, भोकल हामी सिकाउनुपर्छ, वर्सिप कसरी गर्नु टिचिङ गरेर सिकाउनु भएको छ र एकदमै तपाईँहरूले प्रार्थना अझै सायद यो भाइ त अन्ली फर विन्टरको लागि मात्रै हो दार्जिलिङको, र पछि फेरि जान्छ, अब 1 महिना बाद जान्छ होला। र असल प्रकारको गिटार बजाउने है, त्यो नानीप्रतिको बोझ भएको मैले एउटा छोरा छोरी पाउन सकौँ भनेर एकदमै तपाईँहरूले प्रार्थना गरिदिनुहोस् है। किन एक्लै भएको कारणले है त्यस्तो हुन्छ। र अहिले भर्खर चाहिँ आइरहेको छ, एकदमै प्रार्थना गर्नुहोस् ताकि यो आउने दिनमा यो पोस्ट क्याम्प पनि मायाले मलाई गर्नु भनिरहेको छ, यहाँनिर हामीले गर्न पाउने दिनमा है। तर सबै मिल्न परेको छ, हामीले नानीको 2 दिनको गर्नु परेको छ, प्रार्थना गरिदिनुहोस् है। र असल प्रकारको मैले भाइ एउटा बहिनी मैले पाउन सकौँ गिटार बजाउनको लागि प्रार्थना गरिदिनुहोस्। र असल प्रकारको यो नानीलाई चाहिँ म एउटा प्रोफेटिक जेनेरेसन त्यो प्रकारले हुर्काउनको लागि प्रार्थना गरिदिनुहोस् है। र धेरै नानीहरू आइरहेको छन्, प्रभुलाई धन्यवाद। मेरो 15 जना नानी छ र अझै नानीहरू आउन सकेको छ, असल प्रकारले गर्न सक्छ। गिटार बजाउने त्यो बोझ भएको एउटा साथी चाहिँ मलाई चाहिएको छ कि एकदम यङ उनीहरू गिटार बजाउने, कतिवटा कुरा सिकाउने। यसको लागि एकदमै प्रार्थना गरिदिनुहोस्, इम्पोर्टेन्ट प्रार्थना। स्याटरडे चाहिँ हाम्रो 10 to 12 है, 10 देखि 11:30 सम्म हाम्रो लाग्छ। यसको लागि तपाईँहरू सबैजना जुन चाहिँ आज जतिजना छ तपाईँहरूले सुन्नुभएछ, काइन्डली तपाईँहरूले प्रार्थना गरिदिनुहोस् है। यो नानी एउटा प्रोफेटिक जेनेरेसन मैले खडा गर्न परेको छ, सघाउनको लागि राम्रो मैले पाउन सकौँ भनेर प्रार्थना गरिदिनुहोस् ल। किड्स प्रेको लागि हुन्छ। Thank you.
हुन्छ, हाम्रो समय सिद्धिएछ र हामी यो विषयको लागि अन्तिम प्रार्थना गरौँ न ल। प्रभु, हामी तपाईँलाई येशू नाउँमा धन्यवाद दिन्छौँ। तपाईँले साँच्ची नै प्रभु हामीलाई माया गर्नुहुन्छ। प्रभु, हाम्रो हेरचाह तपाईँले गर्नुहुन्छ र साँच्ची नै प्रभु तपाईँले अनि प्रभु आज आउँदो पुस्ताको निम्ति अनि प्यारो प्रभु आज साँच्ची नै त्यो पिँढीको निम्ति जसलाई चाहिँ तपाईँले साँच्ची नै अनि प्रभु आज नियुक्त गर्न चाहनुहुन्छ, अभिषेक गर्न चाहनुहुन्छ अनि उनीहरूको जीवनमा शक्तिशाली कार्य गर्न चाहनुहुन्छ। अनि प्रभु दिदीले जति पनि आज यो सेवकाईहरू गरिरहेको छ र उहाँलाई कतिवटा कुरोको खाँचो र अभावहरू छ र तपाईँको वचनमा लेखे बमोजिम तपाईँले स्वर्गीय भण्डारबाट, तपाईँको महिमाको सम्पत्तिबाट अनि प्रभु हरेक खाँचोहरूलाई चाहिँ पुरा गरिदिनुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र यो समयमा प्रभु हामी साँच्चै नै आज त्यो मध्यस्थ भई प्यारो प्रभु आज तपाईँलाई प्रार्थना र अन्तर्विन्ती गर्छौँ। अब तपाईँले प्रभु शक्तिशाली काम र कार्य गर्नुभएको होस् र अब तपाईँले प्रभु आज साँच्चै नै अनि प्यारो प्रभु यो सेवकाईको निम्ति तपाईँले ढोकाहरू खोलिदिनुहोस्। अब प्यारो प्रभु हामी साँच्चै नै प्रार्थना र बिन्ती गर्छौँ, तपाईँले प्यारो प्रभु यो सेवकाईबाट शक्तिशाली कार्य गर्न लाग्नुहोस्। अनि प्रभु यस ठाउँबाट, यो जग्गा, यो भूमिबाट र जति पनि नानीहरू आउँछन्, सिक्छन्, आज उनीहरूको जीवनहरू चाहिँ ट्रान्सफर्म यानि परिवर्तन भएर गएको होस्। आज साँच्चै नै अरू मानिसहरूले प्रभु तपाईँले गर्नुभएको शक्तिशाली काम र कार्य उनीहरूको जीवनमा प्रकट भएको देख्न सकेको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ। तपाईँलाई धन्यवाद, आजको दिनसम्म तपाईँले सम्हालेर राख्नुभएको छ र अब आउँदो समय र दिनहरूमा झन् अझ शक्तिशाली रूपमा तपाईँका छोराछोरीहरू चाहिँ प्रकट हुन परेको छ, देखा पर्न परेको छ। तपाईँको महिमा चाहिँ उनीहरूबाट प्यारो प्रभु आज रिलिज हुन परेको छ र सो हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, तपाईँले साँच्चै नै आज त्यो सम्पूर्ण त्यो यो सेवकाईको निम्ति तपाईँले स्वर्गीयबाट, स्वर्गीयको भण्डारबाट तपाईँको स्वर्गीय दूतहरूलाई खटाइकन तपाईँको उपस्थिति दिई, तपाईँको महिमाले ढाकी सबै कुरो र कार्य प्रभु तपाईँ स्वयंले अनि प्रभु अगुवाई गरेर पुरा गरिदिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। तपाईँलाई धन्यवाद यो समयको लागि जो तपाईँले हामीलाई दिनुभयो र यसरी प्यारो प्रभु हामीले आज यो सेवकाईहरू सम्बन्धी लिएर प्रार्थना र अन्तर्बिन्ती गर्न सक्यौँ। तपाईँलाई धेरै धन्यवाद। अनि धन्यवाद चढाउँदै अनि प्रभु आज साँच्ची नै भोलि विश्रामको दिन यानि प्रभु आज जति पनि सेवकाईहरू हुन्छ ठाउँ ठाउँ इलाकाहरूमा, अनि प्रभु साँच्चै नै तपाईँको उपस्थिति तपाईँले ती जग्गाहरूमा दिनुहोस्। तपाईँलाई धन्यवाद आज बेलुकीको यो समय। अनि प्रभु यसरी तपाईँको उपस्थिति अघि आए, हामीले जतिवटा विषयहरूको निम्ति प्रार्थना गऱ्यौँ, तपाईँले गर्नुभएको काम, साक्षी गवाहीहरू सुन्यौँ, सबै कुरोबाट तपाईँको नाउँको महिमा भएको होस् भन्दै फेरि पनि प्रभु सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुको प्रार्थना गर्छौँ पहिला र त्यसपछि आशिष ग्रहण गर्नेछौँ।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
आमेन।
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन्, तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्ना शक्तिशाली र महिमित चेहरा प्रकट गरुन् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको शक्तिशाली महिमा र पवित्र आत्माको शान्ति, सहभागिता, सुरक्षा अनि सहायता र सङ्गति हरेकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन।
आमेन, आमेन, आमेन।
जय मसीह।
जय मसीह।
सबैजनालाई जय मसीह। Good night.
सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह,